यस्ता सपनाहरू यदि हजुरले देख्नुभयो भनेपछि चाँडै महाकालको पूजा गर्नुस् या महामृत्युञ्जय मन्त्र पढ्नुहोला है। किनभने यस्ता सपना भनेका हजुरको मृत्यु नजिक आइसकेको छ या चाँडै मृत्यु हुँदैछ भन्ने सङ्केत दिन्छन् है। म एक एक गरी सपनाको बारे बताउँछु है हजुरलाई। कालो भयानक मान्छेले हातमा हतियार लिएर उभिएको या ढुङ्गा हान्दै गरेको यदि हजुरले देख्नुभयो भनेपछि चाहिँ सपना देख्ने मान्छेको चाँडै नै मृत्यु हुन्छ है। हेर्नुहोस् है, यस्तो अवस्था यदि हजुरले देख्नु भएको छ भनेपछि। त्यसै गरेर नागा जोगी सन्यासीहरूलाई हाँस्दै गरेको, नाच्दै गरेको, ढोल दमाहा जस्ता बाजाहरू यदि हजुरले देख्नुभयो भने चाहिँ सपना देख्ने मान्छेको छिट्टै मृत्यु हुन्छ है। हेर्नुहोस् है, नागा जोगीहरू सन्यासीहरू हाँस्दै गरेको, नाच्दै गरेको देख्नुभयो भने चाहिँ। कालो कपडा लगाएको व्यक्ति है, कालो कपडा लगाएको व्यक्ति हातमा फलामको लौरो लिएर सामुन्ने उभिएको देख्नु भने चाहिँ 3 महिनाभित्र मृत्यु हुन्छ सपना देख्ने मान्छे। त्यसै गरेर आफ्नो शरीरमा फुलमाला अबिरले सजिएको देख्नु भने चाहिँ, आफ्नो शरीर फुलमालाले सजिएको छ, अबिरले सजिएको छ भनेपछि मृत्यु नजिक आइसक्यो भन्ने सङ्केत गराउँछ यसले चाहिँ। त्यसै गरेर रातो सेतो दिसा पिसाब या बोमिट हजुरले देख्नु भने चाहिँ अब मृत्यु नजिक आइसक्यो है भन्ने बुझिन्छ, आयु सकियो भन्ने बुझिन्छ। कालो या रातो वस्त्र लगाएकी स्त्री हाँस्दै आएर तपाईँको दाहिनेतिर गइन् भनेपछि सम्झिनुहोस् तपाईँको आयु अब सिद्धिन लाग्छ। त्यसै गरेर कालो वर्ण भएकी महिलालाई दुवै हातले अङ्गमाल गर्नुभयो, अङ्गालो हाल्नु भने चाहिँ बुझ्नुहोस् 6 महिनाभित्र तपाईँको मृत्यु हुँदैछ भनेको। त्यसै गरेर बलिरहेको बत्तीमाथि उभिएको देख्नुभयो तपाईँले भने चाहिँ तपाईँको नजिकैको मान्छेको चाहिँ तपाईँको चाहिँ मृत्यु नजिक आइसक्यो भन्ने चाहिँ बुझिन्छ यसले पनि। बाँदरमाथि चढेर पूर्वतिर गएको यदि तपाईँले देख्नुभयो भने चाहिँ छिट्टै मृत्यु हुने सङ्केत हुन्छ है। बाँदरमाथि चढेर तपाईँ पूर्वतिर जाँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो सपना देख्नुहुन्छ चाहिँ छिट्टै मृत्यु हुने भन्ने बुझिन्छ। सपनामा बार बार कालो बिरालो देखे मृत्यु नजिक आइसक्यो है भन्ने बुझिन्छ। त्यसै गरेर काग या कालो रङको चरा देखे मृत्यु नजिक आइसक्यो है भन्ने बुझिन्छ यसले पनि। बाटोमा धान छर्दै गरेको देखे पनि मृत्यु नजिक आइसक्यो है भन्ने बुझिन्छ यसले पनि। आफ्ना सबै दाँतहरू झरेको देख्नुभयो भने चाहिँ यसले पनि मृत्यु नजिक आइसक्यो है भन्ने बुझिन्छ। त्यसै गरेर गधा भैँसीमाथि चढेर दक्षिणतिर गएको यदि देखे मृत्यु नजिक आइसक्यो है भन्ने बुझिन्छ यसले पनि। बच्चा रोइरहेको देखे नजिकैको आफन्तको मृत्यु हुन सक्छ बच्चा रोइरहेको देखे। डुब्न लागेको मान्छेलाई बचाउँदै गरेको देखे मृत्यु नजिक आइसक्यो है भन्ने बुझिन्छ यसले पनि। कालो लुगा लगाएर कालो घोडामाथि चढेर गइरहेको देखे सपना देख्ने मान्छेको चाँडै नै मृत्यु हुने सङ्केत हुन्छ यसले पनि। त्यसै गरेर फुटेको मूर्ति या इष्टदेवका मूर्ति प्रतिमा फुटेको या जल्दै गरेको देखे मृत्यु नजिक आइसक्यो भन्ने बुझिन्छ यसले पनि। किनभने यी सपना भनेका चाहिँ मृत्युलाई अब नजिक आउँदैछ, तपाईँको जीवन अलि कम छ है भन्ने बुझिन्छ। त्यसै गरेर निर्वस्त्र भएकी स्त्रीले तपाईँलाई आलिङ्गन गर्यो भने यसले पनि मृत्यु नजिक आइसक्यो है भन्ने बुझिन्छ। त्यसै गरेर केही व्यक्तिले आफूलाई पर्वतमाथि या शिखरमाथि रक्सी खाँदै गरेको, श्मशान गर्दै गरेको देख्यो भने चाहिँ यसले पनि देख्ने मान्छेको चाहिँ तुरन्तै मृत्यु हुने चाहिँ सङ्केत गराउँछ यसले पनि। त्यसै गरेर आफ्नो जो कपाल छ मुण्डन गरेको या तपाईँले आफ्नो कपाल मुण्डन गरेको देख्नु भएको छ, ढोल दमा जस्ता बाजा देख्नु भएको छ भने परिवारभित्रकै आफन्तको चाहिँ मृत्यु हुन सक्ने सङ्केत गराउँछ यसले पनि। त्यसै गरेर शरीरमा तेल लगाएको देख्नु भने चाहिँ यसले पनि चाहिँ छिट्टै सपना देख्ने मान्छेको चाहिँ मृत्यु हुने सङ्केत गराउँछ। आफूले रुख काटेको या रुख ढालेको या उचाइबाट खसेको देख्नु भने चाहिँ यसले पनि चाँडै नै मृत्यु हुने सङ्केत गराउँछ है यसले पनि। त्यसै गरेर रातो साडी लगाएकी महिलाले आलिङ्गन गर्यो, सुकेको फुलको माला लगाइन् भने यसले पनि तपाईँको आयु समाप्त हुँदैछ है भन्ने बुझिन्छ। त्यसै गरेर कुनै महिलाले आफ्नो कपाल फुलेको सेतो भएको देख्यो भने चाहिँ त्यसले चाहिँ के हुन्छ भने चाहिँ चाँडै नै विधवा हुने योग देखाउँछ, पति वियोगको योग देखाउँछ है। त्यसैले यस्ता सपनाहरू यदि हजुरले देख्नु भएको छ भनेपछि चाँडै नै यी सपनाका उपायका पण्डितसँग केही पूजा हवन गराउनु होला, महामृत्युञ्जय मन्त्रको पाठ गर्नुहोला, जाप गर्नुहोला, महाकालको पूजा गर्नुहोला।
जो भगवान शिवजी कालको पनि काल हुनुहुन्छ, महाकाल। यस्तो अवस्थाबाट बाँच्नुको लागि है, अकाल मृत्यु हुन्छ नि, अकाल मृत्यु काल पनि उसको के गर्छ, जो भक्त हुन्छ महाकालको के, अकाल मृत्यु ओ मरे जो काम गरे चण्डालका, काल भी उसका क्या गरे जो भक्त हो महाकालका हुन्छ नि। त्यसैले काल पनि उसलाई सक्दैन जो भक्त महाकालको हुन्छ। त्यसैले यस्तो उपायको लागि चाहिँ तपाईँले महामृत्युञ्जय मन्त्र पढ्नुपर्ने हुन्छ, यसको जाप गर्नुपर्ने हुन्छ, या त हजुरले महाकालको पूजा गर्नु पर्यो। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु भन्दै आजको भिडियोबाट म पनि बिदा माग्छु। हर दिन शुभ रहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, जय शिवशङ्कर।